बक्सिङको इतिहास भन्दा मान्छे अस्ट्रेलोपिथेकस, रामापिथेकस ढुङ्गालाई हतियार बनाए तापनि मान्छेले जन्ममै पाएको हतियार हातको नङ, मुखको दाँत हो भने ऋषिहरूले बनाएको हड्डीको वज्र र प्रकृतिले दिएको हतियार भनेको आगो हो। आफूले सुनेको बक्सिङ खेलाडी भनेको मोहम्मद अली हो, जो पछि आँखा देखेनन् रे। त्यसपछि टाइसन, घाँटीमा लगाउने टाई, त्यसपछि डगलस। चन्द्रमामा निल आर्मस्ट्रङभन्दा पहिला कुकुर पठाएको रे, तर कुकुरभन्दा अगाडि बाँदर पठाएको भए हुन्थ्यो। हामीले साइन्सको निल आर्मस्ट्रङलाई चिन्दैनौँ, तर बुढाली कण्ठ घाँटीमा निलो बिस राखेको गोसाइकुण्डलाई चिन्छौँ। हामीले धन्दा हो परको गङ्गा, नजिकमा बक्सिङ गुरु हामी परको निललाई चिन्छौँ। तिनचुलेको बसेको युरोपियन बोरिस होइन, मङ्गल ग्रहबाट झरेको ऋषि बोरिसले मिश्र देशमा थिङ मूर्तिमा कानमा के चिज भएको बताए तापनि स्वास्थ्य मन्त्रालयको गाडी सात घुम्तीमा पल्टेर कानको बाहिरी आकार भत्किए तापनि भित्री जाली जस्ताको तस्तै। ठिकै छ, जिउँदो मान्छेलाई अधिकार छैन यहाँ साउदीमा बोल्ने पुतलीलाई नागरिकता। यहाँ यस्तै छ। नेपाल टेलिभिजनमा मोहन मिश्र उल्टो हिँडे झैँ, देवलाल मिश्रले बुद्ध जन्मभूमिमा पत्ता लगाए झैँ, टाउकोमा मिसिन जडित पुतलीको बोलेको मौन बस्न सकिँदैन। जुम्रा लिखाले टोके झैँ बोलिरहन्छ। पिसु मुखर्जीले मुख बङ्गाउँदै पेटमा भटमास खाएर ग्यास गनाउने बम बारुद गोली पड्काए झैँ हेर्न सकिँदैन। बीबीसीमा रविन्द्र मिश्रले कति मेगाहर्जमा बोलेको हो थाहा छैन, तर टेलिभिजनमै कुन मेगाहर्जमा नाप्ने र केमा नाप्ने त्यो पनि हेर्न जरुरी छ। हामीले चाबेलको मित्र पार्कको पुरानो बजार हेर्ने हो भने अमिताभ बच्चनको महान चलचित्र हेर्दा थाहा हुन्छ, महान हिन्दू भगवान सृष्टिकर्ता ब्रह्माको तीन टाउको थियो रे, तर I'm so sorry, माफ गर्नुहोस्, थाहा पाएकै कुरा मोहन बस्न पनि सकिएन। महान चलचित्रमा किरण कुमार भिलेन नभए तापनि हाम्रो आतरखेलको आर्मीको बेहुली फिल्मको हिरो मोहन ऋषि भनौँ वा ब्रह्मा भनौँ, तातो पानी होइन, तुर्किस्तानको इन्जिनियरको गल्तीले बनेको अग्निकुण्ड, डोर टु हेल, नरकको ढोका बनेको छ। ठिकै छ, पशुपतिको उत्पत्ति पनि गोठालोले सरदारले गाईले दुध खनाएको ठाउँमा खन्दा आगोले ज्वालमाबाट सरदारको मरेपछि भक्तमान नेपालको पहिलो राजा भएको रे। त्यसैले साँपले बेरेको आगोबाट को पहिलो राजा भयो भन्दा लामखुट्टे देशको रावण हो भन्न सकिन्छ। गीतको पछाडि सबै ल आएको लङ्का होइन, कानुनको ल होइन। हाम्रो निल आर्मस्ट्रङ भनेको चाहिँ समुद्र मन्थनबाट निस्केको सबै घाँटीमा राख्ने गोसाइकुण्ड हुन सक्छ। हुन त अहिले पनि विश्वको समुद्र मात्र होइन, लाइनलक अल्लाह ताला भएको देशहरूमा दूषित भइसकेको हुनाले गोसाइकुण्ड बनेर को आउने हो कोभिडलाई खान? हुन त गोल्डनबाट निलो युनिफर्म लगाउँदै गोसाइकुण्ड हुँदैन। दिलबहादुर च्यान डाँडाबाट पानी लगेर शिवध्वजको घर नजिकै पानी ट्याङ्की बनाएर गोसाइकुण्ड भएन।
दिल भनेको मुटु हो क्यारे। राइट दाजुभाइले पनि बनाएको इन्जिनबाट डल्ला अन्दर बाहर हुँदै बनेको इन्जिनबाट पनि केही हुन सकेन। धर्मग्रन्थमा शिवको टाउकोमा भएको गङ्गाले बुढानीलकण्ठ बिरामी भएर सल्यान पानी नारीबाट दिँदै सदा आनन्द सुतेर पनि प्युठानी मुलाबाट रस दिएको हुन सक्छ। पुरुषको भगवान दादा जिन्दगी कुल हुनुपर्छ। यो पनि गठेमङ्गलमा घण्टाकर्णको रालो भन्दै बच्चामा बाटो छेके तापनि मुलाको कुनै कुनै लाइन लकमा नफल्न पनि सक्छ। हामी उल्टो वा नेगेटिभबाट पनि अध्ययन गरौँ न। छेत्रीको कोखमा दाँत हुन्छ रे, छेत्रीको कोखमा नाइटो हुन्छ, दाँत हुँदैन। कमलको फुल फुलेको नेटो भगवान स्वयम्भू उत्पत्ति भएर जन्मेको हामी कथा सुन्छौँ, तर यहाँ हामी आमाको आन्द्रामा सुतेर हामी जन्मेका हुन्छौँ। अर्को बहु दुष्ट न्याउरिष्ट कहिले, यहाँ कहिलेको शब्दले कहिले गाई खैरो आँखा भएको वा खैरो आँखा भएर हामी अध्ययन गर्न सक्छौँ वा सुनकिसी मायाको बारेमा हामी सुन्न सक्छौँ। त्यसैले ब्रिटिस प्रधानमन्त्री र अमेरिकी राष्ट्रपति समुद्रमा भेटेर नेटो जन्म भएको हो क्यारे। त्यति मात्र होइन, यहाँ कति समूहका राष्ट्रहरूले मिटिङ पानी मुनि पनि गरिसकेका छन्। हामी अर्को नेगेटिभबाट हेरौँ। चक्रपाणी चालिसेको हनुमान चालिसेलाई अस्ट्रेलोपिथकको देशमा ढोकाबाट छिर्न दिएन रे। किन होला भन्दा चालिसे भनेको पनि हनुमान र अस्ट्रेलोपिथकस भनेको पनि बाँदर वा एउटै समूहभित्र पर्छ। हामी दुई सिंह कहाँ एउटै बना बन्न सक्छ र? यहाँ उल्टोबाट अर्को पनि अध्ययन गरौँ। जस्तो आफू त्यस्तै च्यापु। च्यापुबाट मुख धोएको हामीले देखेको छैन, बरु च्यापुमाथि मुखमा दागबत्ती दिएको वा मृत्यु हुँदा मृत्यु संस्कारमा दागबत्ती दिएको देखेका छौँ। जमिनमा गाड्दा च्यापुको बङ्गारा मात्र लामो समय कति समय कुहिँदैन हेर्नुपर्छ। राति नचिनेर साथीको बुवालाई मोटरसाइकलबाट रोक्दा सुतेको बाघलाई उठाऊ भनेर बोले झैँ वा लाइन लक हुन सक्छ। पानीमा फ्यालेको मान्छेको लासको च्यापु कति समयसम्म कुहिँदैन अध्ययन गर्नुपर्छ। मृत्युपछि जन्म भनेर केटाकेटीको किरा वा मस्तक गरेको फोटोलाई पूजा गरेर अन्त्येष्टि संस्कार गर्दछन् यहाँ कुनै कुनै समूहमा। उल्टो चार नेपालमा सेक्स गरेर सर्ने एचआइभीको चिन्ह पनि हामी उल्टो चार वा हरियो बाँदरबाट सरेको भनेर अध्ययन गरे पनि उल्टो चार खासै एचआइभीको चिन्ह राखेको छ। अर्को हामी धाक लगाएर बोलाउन युएफसी बक्सिङमा कमल खत्रीको गीत गाउँदै हात्तीको देखाउने र चबाउने दाँत भिन्दै हुन्छ रे। चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिट भन्दै नेपालमा पाइने हतियार बन्दुकहरू मेड इन बेल बेल अथवा घन्टी उठाएर मासु बढी बनाउने हाम्रो त टाउको दीपकको मसाज अर्कैको अथवा मुमा राम सायनारा भन्नै नहुने श्रीखण्ड र खुर्पाको भिड दुवैलाई हानि। तिम्रो माया बढ्यो बढ्यो कलेजीको हिटी, लिगल पारौँ पिरतीले पार्यो फिटी फिटी, कहाँ गयो जुनेली किन गीत गाउँदैन, तिम्रो जति माया लालुमाई कसैको लाग्दैन। रात पलायो अखरात पलायो अथवा रात गुज्रियो अथवा रात गुज्रियो अथवा हामी तुर्की बा तुर्की हिन्दी बा हिन्दी भनेर अनु मल्लिकको गीत गाउँदै गरे भनेर सर नोलीलाई अभिलेखमा रिस उठ्न सक्छ। कुखुराले फुल पार्दा कोतक कोतक गर्दै खोर खोज्दै झैँ गाई र गोविन्दको बारेमा तपाईँ धार्मिक उखान सम्झँदै गर्नुहोस्। म भने उड्ने बायुपङ्खी घोडा होइन, अस्ट्रेलियामा पाइने उड्ने नाक लागेर कोतकको फादर बक्सिङको ग्लोभको जस्तो हात भएको कुष्ठको कथा सुनाउँदै बुद्धिको भाइ डाक्टर गोविन्दको बारेमा मात्र होइन। मल्लयुद्ध गोरु जुधाई तीन मुख भए झैँ तीनतिर अनुहार घुमाउँदै आफ्नो कुल देउता विश्वरूप रातमा आँखा देख्ने उल्लु चरा जस्तो तिरोतिर लाटो गुरु चुरोटको खिल्ली धुवाँ उडाउँदै बलराम मुखमा पेरङ्गो नाकाबन्दी लगाउँदै त्रिशूल फिल्ममा कपुची कपुची गमगम भनेर गीत गाउँदै आगो काटेको तीन फोसी रगत आएको। आगो काटेको कान उल्टो सुनेमा न्यायाधीशले फोक्सो सुने त ठिकै हो, तर पार्टिकल अथवा स्पोन्ज सुनेमा के गर्ने? एलआइसी चिनाईको गीतमा हिन्दी सचिन नाचे झैँ भेरिफाई गर्दा नेपालमा साँची बस्दा हस्ते गरिन्छ, बलको काम गर्दा पनि हस्ते गरिन्छ। यहाँ भेडा उडेको त देखिँदैन, कसै कसैले त म भेडाहरूको गोठालो हो भन्नुहुन्छ। तीन सुर भएको त्रिशूललाई के चिका लगाउनु, बन्दुकलाई भए पो तेल लगाउनु। मान्छेलाई पनि चिप्लो हालेर खाँदा मजा आउने। अरू जेसुकैबाट इन्जिन चले तापनि तेलबाट चल्ने इन्जिनलाई मात्र आधिकारिक इन्जिन मानिन्छ। जैतुनको तेलबाट इन्जिन चल्छ कि चल्दैन थाहा छैन। समुद्रमा बस्ने अक्टोपसको तीन मुटु, आकाशमा चल्ने प्लेनको दुई इन्जिन र कुनै कुनै मोटरसाइकलमा दुई इन्जिन पाइन्छ। साउनमा आँखा फुटेको गोरुको सधैँ हरियो देख्छ भने झैँ भरियो पर्दाको झ्यालबाट सेतो हात्ती कहाँ छिर्नु? सुँडमा सेतो दुबी भएको सुडिनी प्रवेश चाहिँ पक्कै हुन सक्छ। युरोपको कालो निलो अल्फाबेट स्प्रिङ उफ्रँदै मुनि आ मुनि आ भन्दै बकतलाई जाल फिल्ममा छिराउनु, पानीमा भएको माछा भन्दै घाँटीमा सुली लगाउँदै कहाँ बिन्दु नै बिन्दु भएको हरियो अल्फाबेट स्प्रिङ उफार्नु गाह्रो हुँदैछ। काम गर्ने हनुमान जस पाउने ढेँडो। यहाँ पारिजात फूल होइन, फेरि साहित्यकार विष्णु कुमारी वाइबा पनि होइन। रातमा गन्ध दिने फूल याक्स र वाइबाट कुन छोरा छोरी पाउने हो थाहा छैन। कोट समातेर नाच्दै हे माकरेन गीत गाउनु पर्यो। पुच्छरमा आगो लगाएर बाँदर झ्यालबाट प्रस्थान अनि मानव अवतारको सुरुवात। यहाँ नेपाली उखान टुक्का र परभरको अध्ययन होइन, मात्र पढ्नु पर्ने देखिन्छ। रामको बानर सेनाले लङ्का जाने ढुङ्गाको पुल बनाए बुढापाकाहरू भन्छन्। लन्डनको ब्रिज हो कि हाउडाको पुल हो, जसले बनायो त्यो साँचो लिएर त्यही पुलको मुनि हाम फालेर आत्महत्या गर्यो रे। चामल भए पो पुलाउ पकाएर खाने। फलामको साँचो अल्लाह ताला भोटे ताला भनौँ। बुढापाकाहरू कम धाक लगाउँछन्, कुरा गर्छन्। राणा पाइलटले कलकत्ताको ट्याक्सी पार्किङमा प्लेनको ल्यान्डिङ गरिदियो रे। फादर टेरेसा भए पो बलबहादुरले झैँ झ्यालबाट छिर्नु। मदर टेरेसा भयो उतार्नु पर्यो। धुरीतिर तुरी फर्कायो, सुत्यो। समुद्रमा पृथ्वीमा प्राणीको उत्पत्तिको सुरुको कथा सम्झ्यो। मत्स्य अवतार, कछुवा अवतार, बँदेल अवतार। बङ्गुरको छालाले हेर्दा त अहिले पनि पृथ्वीलाई सेतै छालाले थामिएको छ। हामी लोककथा पनि सम्झन सक्छौँ। कस्ता कस्ता कहाँ गयो मुसाको छोरा दरबार भन्दै मुसाले टुकीको स्याउ खाएर मुसा जन्माएको होइन रानीले। मान्छेको सुरुवात पानी र जमिनमा दुवैमा बस्ने मुसा जस्तो प्राणी बच्चालाई दुध खुवाउने जनावरबाट सुरुवात भएको मानिन्छ। भगवान विष्णु भए पो कृष्ण र उसैको अछेन शेषनागले खिल्ली चुरोट धुवाँ उडाउँदै बलराम अवतार लिनु ठिकै हो। गुरुलाई रुँगेर कनिकाको कृष्णलाई भात खुवाउने सुदामा 100 वाटको बत्ती भएपछि लाटो मोरो के गर्ने? बाजेले भन्नुहुन्थ्यो, हाम्रो साइला बोल्नु जान्दैन, आफू त्यस्तै पर्यो।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing